सोसियल इन्जिनियरिङ कालेबुङको आयोजनामा आज 35औं भाषा मान्यता दिवस पालन गरिएको छ। कार्यक्रममा पहिलो नेपाली भाषी मुख्य न्यायाधीश मीनाक्षी मदन राई मुख्य अतिथिको रूपमा उपस्थित रहेकी थिइन् भने पद्मश्री पुरस्कार प्रापक डाक्टर जी एस योन्जन अनि मदन पुरस्कार प्रापक छुदेन काबिमोलाई आयोजक पक्षबाट भारतीय नेपाली गौरव सम्मान प्रदान गरिएको थियो। कार्यक्रममा नेपाली भाषालाई लिएर पत्रकार जुएल राई, राजेन्द्र ढकाल अनि अधिवक्ता प्रभाकर देवानले चर्चा कार्यक्रम प्रस्तुत गरेका थिए भने कार्यक्रम आयोजनाको उद्देश्यबारे शिशिर शर्माले जानकारी दिएका छन्।
राजनैतिक अधिकारको माग र सङ्घर्षलाई सोसियल इन्जिनियरिङको पक्षबाट 35औं नेपाली भाषा मान्यता दिवसको अवसरमा हामी सम्मान प्रकट गरिरहेका छौँ। यो उचाइको निम्ति, यो गर्वबोधको निम्ति अनि यो गरिमाको निम्ति, जसलाई उहाँले आफ्नो कानुनी सेवाद्वारा जातिको सुनामलाई भारतीय परिप्रेक्ष्यमा स्थापित गर्नुभयो, त्यसको मदन पुरस्कार विजय गर्नुभएको उहाँलाई हामी कालेबुङ सोसियल इन्जिनियरिङको पक्षबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। माफ होला, आज हाम्रो हस्ती यस्तो उपस्थित हुनुहुन्छ, मुख्य अतिथिलाई देखेर सबै आकर्षित भएर सबले खदा माला मुख्य अतिथिलाई लाउन सबै आतुर भइरहेको छ। यसलाई गल्ती नमान्नु, यो एउटा आकर्षण पनि हो।
लेखिका स्वयंलाई पनि अगाडि लेखिन म आग्रह गर्दछु। उहाँको यो पुस्तक पहिलो पुस्तक।
आज हामीले नेपाली भाषा मान्यता दिवस हामीले कार्यक्रम गरिरहेछौँ। त्यो भाषा मान्यता दिवस चाहिँ किन मनाएको भन्दाखेरि चाहिँ अहिले हाम्रो भाषा जाति भन्ने कुरामा धेरै यहाँ विवादहरू चलिरहेको छ। अनि हामीले सोसियल इन्जिनियरले विगत 4 वर्ष 5 वर्षदेखि हामीले यो राष्ट्रिय स्तरको हामीले भारतीय नेपाली गौरव कार्यक्रम हामीले गर्दै आइरहेका थियौँ। विगतमा हामीले 8 तारिक नोभेम्बर फाउन्डेसन डेको दिन हामी गर्थ्यौँ है। प्रिभियसमा हामीले गभर्नर अफ सिक्किम पनि आउनुभएको थियो, वुमन कमिसनको चेयरपर्सन रेखा शर्माहरू आउनुभएको थियो होइन। त्योभन्दा पहिला हाम्रो नेपालका पूर्व उप प्रधानमन्त्री पनि आउनुभएको थियो। हामीले कार्यक्रम गर्दैछौँ। हामीले मेन इन्टेन्सन चाहिँ के हो भने कार्यक्रम गर्नु चाहिँ हाम्रो जातिलाई भारतवर्षभित्रमा हामीले पहिचान बनाउनु निम्ति हामीले काम गर्दैछौँ है यो विषय लिएर। अनि भारतमा नेपाली भाषा चाहिँ भारत भनेको एउटा कस्तो देश हो भन्दाखेरि कुनै जातिको देश होइन यो, कुनै समाजको देश होइन यो। त्यसले गर्दाखेरि नेपाली भाषाले पनि मान्यता पाएको छ होइन। यहाँनिर बङ्गाली, बिहारी, मारवाडी, पन्जाबी, मद्रासी सबै किसिमको जाति छ। पार्टिकुलर कुनै जातिको देश होइन यो। त्यसले गर्दाखेरि हामी पनि नेपाली भाषाले सरकारले मान्यता दिएर 8औं अनुसूचीमा गाभिसकेको छ। तर हामी चाहिँ के भन्छौँ भन्दाखेरि सिक्किममा चाहिँ एउटा स्टेट छ, नेपाली स्टेट छ। हाम्रो भारतीय कन्स्टिट्युसनभित्रमा नेपालमा के अरे सिक्किममा एउटा स्टेट छ, त्यो सिक्किममा नेपाली भाषाले भाषा छ त्यहाँनिर अफिसियल ल्याङ्ग्वेज। त्यसले गर्दाखेरि यो चिजहरू हुँदाहुँदै पनि हामी आफै नै क्राइसिस मान्छौँ क्या। हामीलाई के अरे आइडेन्टिटी क्राइसिस छ, हामी नेपाली होइनौँ, हामी गोर्खा हौँ भन्छौँ होइन। अनि यो विषयमा हामी तथ्याङ्कनहरू नबुझिकन हामीले जे पाए त्यो बोल्दाखेरि अहिले पनि हामीहरू आइडेन्टिटी क्राइसिस, आइडेन्टिटी क्राइसिस भनिरहेछौँ। सरकारले कहिले पनि नेपालीहरू के अरे भारतीय होइन भनेको छैन, बरु भन्दाखेरि त गोर्खाहरू चाहिँ गोर्खाकै लिए भन्छ क्या। गोर्खा भन्ने शब्द चाहिँ के हो भने पार्टिकुलर नेपालको शब्द हो त्यो, नेपालको निजी शब्द हो त्यो। गोर्खाको एउटा जिल्ला छ, नेपालको एउटा गोर्खा जिल्ला छ, त्यस जिल्लामा बस्ने जातीय जसको गोत्र छ, गोत्रीमा विभाजन हुने मात्रै गोर्खा हो खासमा चाहिँ। तर त्यो चाहिँ ओरिजिनल नेपालको भाषी हो त्यो होइन। अनि यही विषयहरूमा चाहिँ हामीले विस्तृत जानकारी मूलक हामीले एउटा कार्यक्रम गऱ्यौँ। किनभने मीनाक्षी डाक्टर के जस्टिस मीनाक्षी मदन राई नेपाली भाषी अहिलेसम्म भारतवर्षको उच्च न्यायालयमा पुग्ने प्रथम नेपाली भाषी हुन्। त्यसले गर्दाखेरि उहाँलाई हामीले एज अ मुख्य अतिथि हामी पाउन सक्यौँ। त्यसै गरेर दिलकुमारी भण्डारीलाई हामीले सम्मान गर्ने कार्यक्रम गरेको थियौँ। हिजो बेलुकी उहाँ एकदम अस्वस्थ भएको कारणले गर्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएन। त्यसै गरेर हामीले त्यही कारण हामीले प्यानलमा दिल्लीबाट हामीले बोलाइरहेका थियौँ मुनिसज्यूहरू, के अरे जोयलज्यूहरू। अनि यी विषयमा चाहिँ गहन विषय हुन्। अनि यसमा हामीले जनमानसलाई हामीले यस विषयमा क्लियरली बुझ्नुपर्छ भन्ने खालको एउटा हामीले सेमिनार जस्तो हामीले डाकेर मानिसहरूलाई भाषा दिवसको दिन नै हामीले गर्नुपर्छ यो विषयलाई भनेर हामीले सोचेको कारणले गर्दाखेरि आज हामीले उपयुक्त दिन लागेर चाहिँ हामीले यो कार्यक्रम हामीले राष्ट्रिय स्तरको कार्यक्रम हामीले यहाँ कालिम्पोङमा गर्न सक्यौँ। साहित्यमा अब भाषा मान्यता पाउने दिलकुमारी गुरुआमाको एकदम ठुलो योगदान छ, उहाँलाई हामीले सम्मान गरिरहेको छौँ। अनि हाम्रो जीएस योन्जनजी हाम्रै जग्गाका मानिस हुन् है, उहाँले पद्मश्री पाउनुभयो। त्यसै गरेर छुदेन काबिमो अन्तर्राष्ट्रिय नेपाली साहित्यमा मदन पुरस्कार विजेता हुन्, हाम्रै कालिम्पोङको वासी हुन्। तर हाम्रो जाति कस्तो छ भन्दाखेरि हाम्रो मान्छेलाई कहिले कदरै गर्दैन। अनि यी कदरहरूलाई हामीले पहिलादेखि सोचिरहेका थियौँ। अनि यी विभूतिहरूलाई हामीले यहाँनिर कदर गर्ने हामीले सोचेका थियौँ, हामीले कदर गरिरहेका छौँ। हामीले पहिलो चरण हामीले सम्मान गर्ने कार्यक्रम गऱ्यौँ, सम्मान गरिरहेका छौँ है। त्यसले गर्दाखेरि दोस्रो चरणमा चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ अब सम्मान कार्यक्रम त भयो, सम्मान त जसले पनि पाइहाल्छ, सबै कुरा भइहाल्छ। दिलकुमारी गुरुआमाले के भन्दै हुन्थ्यो भने भाषा ल्याउने काम हामीले गऱ्यौँ, अब यसको सदुपयोग गर्ने काम तपाईँहरूले गर्नुपर्छ भन्नुभएको थियो हामीलाई उहाँले। त्यसकै बेसिसमा हामीले के गर्यौँ भन्दाखेरि अब सेकेन्ड सेसन चाहिँ हामीले के राखेको छौँ भन्दाखेरि चाहिँ दिल्लीबाट जोयलजी आउनुहुँदैछ, जोयलजी हुनुहुन्छ हामीसँग, डाक्टर अब ढकालजी हुनुहुन्छ हामीसँग होइन, साहित्यमा एकदम विख्यात हुनुहुन्छ। त्यसै गरेर हाम्रोमा भाषा आन्दोलनदेखि खटेर आउनुभएको अधिवक्ता प्रभाकर देवानजी हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ उहाँहरूको प्रतिक्रिया र उहाँहरूको भूमिका नेपाली भाषाको कसरी चलाउनुपर्छ भन्ने भूमिकाको विषय लिएर हामीले यहाँनिर एउटा सेमिनार जस्तो भनौँ, एउटा वक्तव्य हामीले कार्यक्रम, चर्चा कार्यक्रम हामीले यहाँ राखिरहेका छौँ।
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22 देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789। Website www.futurevisionconsultancy.com. Location near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Interview 27 अगस्त 2026 बिहिबारको दिन हुनेछ।